सो हे गाइज, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। अनि मेरो यस नवीन जङ्गु युट्युब च्यानल अफिसमा तपाईहरुलाई धेरै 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 स्वागत छ है। म फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो भने रियाक्सनमा रहेको छ, किनकि मैले धेरै समयपछि भिडियो बनाएको छुइनँ, त्यसैले आज म रियाक्सन गर्दैछु एउटा भिडियोमा। भिडियो चाहिँ के हो भनेर टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नु भएको छ भने अब धेरै नगरिकन अब रियाक्सन भिडियो सुरु गरौँ है। आजको भिडियो चाहिँ स्पेसल रहेको छ, किनकि गाउँ समाजमा घटिरहेका घटनाहरू छन् नि त, त्यो हुँदाखेरि सम्बन्धित छ। सो आजको भिडियो भने एकदमै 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 स्पेसल रहेको छ। सबैजनाले हेरेर like, comment, share and subscribe पनि गरिदिनु होला। यदि हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने पनि ट्याङ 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 कता कता दाबेर हुन्छ, ड्याङ डुङ कसरी हुन्छ, सब्सक्राइब हुनु पर्यो है त। ल सो अब भिडियो ढिलै नगरिकन सुरु गरौँ है त। ल
अर्काको श्रीमती लानेलाई जुत्ताको माला र त्यहाँ पोते लगाइसके। दर्शकबिन, श्रीमान भने विदेशमा छ, श्रीमती यी खलासीसँग गयो भनेर श्रीमतीलाई त्यहाँ निकै के गर्यो भनेर गाउँलेले यसरी हेर्नुहोस् त, उहाँको जुत्ताको माला लगाएको
सो केटाहरू, म तिमीहरूलाई त्यही भएर भन्छु क्या, त्यही भएर म तिमीहरूलाई जहिले पनि सम्झाउँछु कि अरूको बुढीसँग नलाग नलाग नलाग। हो मुला, भोलि बिहान तिमीहरूले पनि यदि तपाईँहरू पनि कसैसँग लाग्नु भएको छ, कसैको बुढी कसैको बुढा बितिसकेको बेलामा ल है यसो सहयोग गरिदिन्छु केही भनेर चाहिँ यदि लाग्नु भएको छ भने कसम आमा कसम भनेको आजै छोडिदिन्छु ल। देखिहाल्नु फेरि जुत्ताको माला ड्याममा लाएर पोते लाएर हिँड्नु पऱ्यो भने त आमामामा, त्योभन्दा विडम्बना कुरो त केही हुँदैन। तिमीहरू पनि छौ एक दुईजना होला है कतै यो आमासम्मको बोको जस्तै त्यो अरूको बुढीहरूसँग गर्दै लागेका, तुरुन्तै छोड केटा, तुरुन्तै। यस्तो यो हेर्दै जाउँ अगाडि, यो त सुरु अगाडि के छ के के छ हेर्दै जाउँ त ल, मजा आउनेवाला छ आजको भिडियोमा। ल
घाँटीमा हेर्नुहोस् र यसरी नै हुनेछ।
यसरी नै हुनेवाला छ।
अर्काको श्रीमती भगाउनेलाई यसरी नै उदयपुरबाट पुरै गाउँलेले जुत्ताको माला लगाइसकेपछि ती अचम्म परे।
उदयपुर, यो घटना चाहिँ उदयपुरको रहेछ है त। पऱ्यो पऱ्यो अचम्म पऱ्यो।
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन फलो गर्नुहोला।
दर्शकवृन्द, हामीले केही एउटा विषय वस्तु उठाइरहेका थियौँ जुन चाहिँ उदयपुर जिल्लाबाट चाहिँ उहाँ बच्चालाई जङ्गलमा छोडेर फरार हुनुहुन्थ्यो।
आमामामा साला, तर फेरि कस्तो के आफूले पाएको बच्चालाई फेरि जङ्गलमा छोडेर यो उहाँ चाहिँ खोलासी रे फेरि।
भाग्ने
तर जे भए पनि आफ्नो गइहाले पनि एउटा बच्चालाई चाहिँ कसैको जिम्मा लगाएर बरु जानु पर्ने थियो, जङ्गलमा छोड्नु चाहिँ त्यो गलत कुरा हो है, त्यो चाहिँ गर्नु हुँदैन केटा हो।
उहाँ भने भगाउने चाहिँ उहाँ।
भगाउने चाहिँ उहाँ खलासी।
तपाईँ चाहिँ गाडीको खलासी गर्नुहुन्थ्यो अरे होइन?
फेरि क्लिप्स आएको थियो कि मैले
खलासी गर्नुहुन्थ्यो अरे, खलासी होइन?
अनि अहिले त खलासी भइरहेको थिएँ म। पहिला चाहिँ सानो गाडी कुदाउँथेँ, लाइसेन्स हराएपछि नगरेको।
अनि तपाईँले उहाँलाई भगाउनु भयो होइन त?
हजुर,
कहाँ लानुभयो सुरुमा लु भन्नु त,
पत्रकार फेरि है, पत्रकारले कस्तो चिलमा फेरि कहाँ लानु मुस्कुराइ मुस्कुराइ सोधिरहेको छ उसलाई त, भ्युजको बाल छ नि त, ठिक छ।
कहाँ लानु भन्नु न?
गाईघाट आयौँ अनि यहाँ बस्यौँ होइन, त्यो त यहीँ बस्यौँ अनि यहाँबाट घर गयौँ अनि घर गएर अनि काठमाडौँ गयौँ।
एकछिन एकछिन, काठमाडौँ लानुभयो है? ठिक छ, ठिक छ। एकछिन एकछिन दिदी, एकछिन एकछिन, तपाईँहरूसँग नि म कुरा गर्छु।
आवेशमा छन् पछाडिबाट ताल पऱ्यो भने त मुक्कै मुक्का हान्ने भनेर बसिरहेको छन् कि पछाडि।
तपाईँले काठमाडौँ लानुभयो, हाम्रो भिडियो हेर्नुभयो? हामीले भिडियो लगाएको थियौँ नि, उहाँ यसरी यसरी भाग्यो भनेर,
अझ एकजना आवे चाहिँ पुरै पारामा फेरि।
त्यो त हेरेन।
हेर्नु भएन? तपाईँले हेर्नुभयो?
अँ छैन, मसँग फोनै थिएन, यसैले फोन बोक्थ्यो। यो रुमबाट बाहिर निस्क्यो त्यहाँदेखि
तर त्यहाँ तपाईँको त्यो
यसैले फोन बोक्थ्यो, यो रुमबाट बाहिर गइसके पछाडि अब बिचरा आमामा दिदी चाहिँ अलिकति दुःखमै रहेछ नि, एउटै फोन रहेछ बिचरा। हुन त विदेश बुढो अब खाइदिएछ नि त, आमामामा केटो चाहिँ चलाएकै रहेछ है फेरि।
कहाँ बस्नु भएको छ सबै थाहा थियो हामीलाई।
त अनि मैले हतार हतार सिम लाएर अनि मैले उहाँलाई फोन गरेँ, बुढालाई फोन गरेँ।
कसलाई? उहाँलाई?
अनि बुढालाई फोन गरेपछि अनि त्यस पछाडि मिडिया लगाएको छ यहाँ त्यहाँ भने त्यहाँदेखि थाहा पायो, नभए थाहा थिएन। सिमै थिएन मसँग, फोनै थिएन मसँग।
ए सुन्नु न, अनि तपाईँको यो दुईवटा बच्चा त साथमा लिएर जानुभयो कि, त्यो एउटा बच्चालाई चाहिँ
हजुर,
अघि हो त्यो
जङ्गलमा किन छोड्या?
जङ्गलमा होइन, घरमै नानी
जङ्गलमा चाहिँ नछोड्नु पर्ने सबैभन्दा ठुलो कुरो जङ्गलमा चाहिँ किन छोड्या, त्यो चाहिँ सही प्रश्न गरिरहेको छ।
बिहानै हिँड्यो म, नानी सुतिराखेकै अवस्थामा हिँडेको।
यता सुन्नु न, त्यो घर छ नि, त्यो घर नै जङ्गलको एउटा एकान्त कुनाको जङ्गल रहेछ क्या, होइन?
हजुर हजुर,
अनि त्यो एकान्त कुनाको जङ्गलमा चाहिँ किन छोड्या भने त्यहाँ अरू बस्तीहरू कहाँ छन् लु भन्नु?
अलिक परतिर पर्दैछ पल्लो घरहरू।
माटो यसलाई हेर न, यसलाई यो चाट नाक कोट्याएर हेर न, नाक आमामामा। अनि अर्को चाहिँ पुरा कम्मरमा हात ट्याक ट्याक है, ब्याग यता बोकेको छ टाउकोमा, नाक कोट्याइरहेछ। ठिक छ, राख्न त अब जब उसको बुढोले भेटायो भने ब्याङ्क ब्याङ्क त्यो नाकको डाँडी नै भाँच्ने गरी हान्छ, अनि त्यस पछाडि थाहा हुन्छ।
अनि त्यो बच्चा त्यो जङ्गलमा अनि बिजोग हुँदैन?
छोलो घर पल्लो घर
किन छोड्नु भएको?
बुद्धि बिग्रेरै होला। अब
उहाँमा चाहिँ के देखेर जानुभयो?
उहाँमा त त्यस्तो केही खासै देखेको होइन, तर उहाँले चाहिँ मलाई एकदम धम्क्याउने ऊ गर्ने गर्थ्यो, म अनि लाएरै लान्छु तँलाई, म मेरो भइनस् भने तेरो पनि त्यो मान्छेको पनि हुन दिन्न, तेरो बुढाको पनि म हुन दिन्न, तँलाई जसरी हुन्छ फसाएरै छोड्छु या त्यहाँ त्यो भन्ने धम्की दिन्थ्यो।
के धाउँ?
अनि मैले कसैलाई भन्नु पनि सकेन।
ए एकछिन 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 तपाईँको कुरा आउँछ। तपाईँले चाहिँ अर्काको बुढी होइन, त्यत्रो घर परिवार मजाले बसिरहेछ, त्यत्रो सृष्टि सबै धानेर बसिरहेछन् होइन, अनि तपाईँले चाहिँ त्यो बुढाको पनि हुन दिन्न, मेरो पनि हुन दिन्न, त्यो के हो भनेको कारण चाहिँ?
त्यो त खालि त्यो जहिले पनि म त जिस्क्याएर भनिरहन्थेँ कि
अनि त्यो किन भन्नु
कस्तो लाटे म चाहिँ जिस्काएर भन्थेँ कहिलेकाहीँ भनिरहेको छ, अलि सोझो रहेछ। सुन त फेरि माछालाई अर्काको बुढी भगाउनु पनि के सोझो नि, मुला मान्छे त ट्यालेन्टेड नै हो नि, तर आफूलाई बचाउ अभियान चलाइरहेछ उसले, बस्नु पऱ्यो नि त, नत्र हान्छ नि त गाउँकोले मुक्का।
त? त्यो चाहिँ किन त्यो अरूको घर परिवारमा तपाईँले अर्को श्रीमती ल्याउनु न, कन्ने
त्यसो भनिरहन्थेँ कि खालि म भन्नु चाहिँ म भन्थेँ
अनि
केटी ल्याउनु, घरबार बनाउनु, त अर्काको श्रीमती किन त्यसो भने भन्नु न, किन त्यसो भने?
मती बिग्रिएपछि त्यस्तै हुन्छ।
अब अहिले त भाइरल भइयो हो कि होइन?
अब त
अनि सुन्नु एकछिन है, एकछिन। अनि उहाँलाई चाहिँ उहाँको छोराछोरी पनि साथमै थियो होइन?
साथमा थियो
त्यो अर्को बच्चा बिजोग हुन्छ भन्ने चाहिँ मनमा भएन है?
त्यो त भएको। अब के गर्नु, दुईवटा सानो सानो चाहिँ लिएर आएको
अनि भोलि गएर उसको श्रीमान विदेशबाट आउँछ, मलाई समाउला, फेरि पहिला पहिला त जारले जार त च्वाट च्वाट छिनाउँथ्यो होइन?
पहिला
अब अहिले हेर्नु त फोकटको न झोल पाउनु न चोक्टा पाउनु न के उहाँको श्रीमती अर्काको श्रीमती म लान्छु भन्दा हुन्छ?
चोक्टा खानको भोलि झोलमा डुबेर मरी भन्नु जस्तो भइसकेछ है त यहाँ त।
भन्नु त। अब बेकारमा अहिले कुटे पनि रामधुलाई खाइहाल्नु भयो। यहाँ हातहरूमा खै यहाँ खुना आयो कि यता हो, यता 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 पछाडि चाहिँ डामै डाम छ होइन?
छैन
यता फर्किनु त, यसो यसो खोल्नु त। यहाँ हेर्नु, यी भर्खरै उहाँले रामधुलाई भेटेपछि यहाँ डामै डाम छ यहाँ।
हान्दैछन् नि त गाउँकोले भने पनि मलाई थाहा थियो कि पक्कै पनि पक्कै गाउँमा घुसिसकेपछि त हान्छ क्या बिचरा, के गरोस्, तर माया हो नि त, तर एक दुईपल्ट त सहन परिहाल्यो, तर ठिक छ अलिकति त भइहाल्छ है।
हेर्नु अब यतिको त नर्मल हो भाइ, बुझ्नुभयो नि, नर्मल हो।
नर्मलै हो।
हिजो मात्रै एउटा घटना घटेको छ पश्चिममा, एकदमै डरलाग्दो घटना। नेपाल आर्मी शान्ति सेनामा गएको बेलामा उसको श्रीमती चाहिँ यता पर पुरुषसँग लागेको भेटेपछि उसले त्यो बजारमा खेद्दै खेद्दै दुई टुक्रा पारेको थियो।
नेपालमा
हो किन भन्नु न? मान्छेले नि, ऊ सोझो मान्छे हो, तर ऊ मान्छे काट्न किन बाध्य भयो त?
दिदी चिलमा पानी पाइरहेको छ फेरि, चिल बेला बालै छैन नि।
तपाईँ जस्तै भएको मान्छेले गर्दाखेरि हो किन भन्नु त? आज उहाँ अलिकति इनोसेन्ट टाइपको, अलिकति सहनशीलता बेसी भएको मान्छे रहेछ, विदेशबाट आउनु भएको छ उहाँको श्रीमान। आज यहाँ भेट्नुभयो नि, यहाँ अलि हामी ढिलो आइपुगेको भए सायद तपाईँहरूको पनि आज निकै केही हुन्थ्यो होला, गन्डागोल हुन्थ्यो।
ए बुढो आइसक्यो रहेछ, बुढो नै दिएर छ नि त।
हो किन भन्नु त? तपाईँले त्यस्तो माया गरेर राखेको श्रीमती अरू कसैले यसरी लगिदियो भने के हुन्छ भन्नु न, के हुन्छ?
त्यो त रिस त उठिहाल्छ अब अलिअलि त्यही त।
रिस त उठिहाल्छ। अनि अरू
रिस त उठिहाल्छ, अलिअलि त रिस उठिहाल्छ, के गर्नु अब, उसलाई मन परेर लगिदिइहाल्यो, नाक कोटाउनु र अब के गरोस् त बिचरा। छ्या
ठुल्ठुलो घटनाहरू पनि घटेको छ भाइ। मैले एउटा अहिले भर्खरै इक्जाम्पल दिएँ नि, नेपाल आर्मीले छिनाएको होइन, त्यस्तो घटनाहरू पनि घटेको छ। अहिले यत्रो सामाजिक सञ्जालमा यस्तो भिडियोहरू छापछापी आउँछ। अनि सुन्नु न, अनि तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमान नै राम्रो हो,
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमान नै राम्रो हो।
श्रीमान राम्रो उहाँभन्दा?
हजुर हजुर,
ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भागेको?
होइन उहाँको त डर तरासमै परेर भागे म।
अनि डर त्रास चाहिँ के डर त्रास भयो त?
यो टुपी देखेर
टुप्पी नै देखेर गएको होला।
बाजे, यो चाहिँ पक्कै बुढा त होइन होला, यो चाहिँ गाउँको कोही रिलेटिभ होला। टुप्पी, यो टुप्पी देखेर गाउँ गाउँमा टुप्पी देखेर बालाई चिल्छ भने बा चाहिँ चिल्छ ल।
टुपी देखेर
टुप्पी देखेर गाउँ भन, टुप्पी देखेर गाउँ
होइन कसले पो भन्दा त्यो टुप्पी पालेको छ, झ्याप्ले छ भन्दै थियो। सुन्नु न, अनि यता सुन्नु न, अब तपाईँको श्रीमानले त्यति माया गरिरहेको छ, महिना पैसा पठाएको छ कि छैन?
पठाइरहनु भएको थियो
पठाइरहनु भएको छ नि होइन? महिनाको कति पठाउनुहुन्छ?
महिनाको अब आवश्यकता अनुसार पठाउनुहुन्थ्यो।
आवश्यक अनुसार पठाउनुहुन्छ होइन?
हजुर, मैले भने अनुसार पठाउनुहुन्थ्यो।
पैसा पठाइरहेको छ साला।
ए अनि उहाँसँग भाग्दाखेरि चाहिँ कति पैसा निकाल्नुभयो ब्याङ्कबाट?
यो बिचरा साला यो यस्तो छ क्या अहिलेको जेनेरेसनमा चाहिँ, अहिलेको अवस्थामा के छ भन्दा साला बुढा चाहिँ उता खाडीमा, बुढी चाहिँ अर्कोसँग वनको झाडीमा भने जस्तै साला यहीँ छ कि जहाँ पनि जहिले थ्या।
ब्याङ्कबाट पैसा थिएन, ब्याङ्कबाट ननिकालेको, मैले घरबाटै लिएर आएको।
घेरबाट कति लानुभयो?
घरबाट मैले पैसा लिएर हिँडेको लगभग 15-20 हजार जति।
15-20 हजार। तपाईँले चाहिँ कति लानुभएको थियो? कति दिनुभयो लगेर उहाँलाई?
कसलाई मैले त दिएन, उसैले लिएर आएको थियो।
उसैले लिएर आएको थियो है?
मैले त देखेँ उसिल्दा चिल छ केटा, चिल रहेछ, मतलब छैन।
क्या मस्त होइन त, विदेशीको बुढी, पैसा पनि छ, होइन?
उता हुन्छ
बढी मस्त मस्त तेङ्गे तेङ्गे हो नि त्यही तेङ्गे तेङ्गे।
मस्त।
यत्रो जेन्डर भएको मान्छे अर्का नानीहरू
ज्यान गर्नु मान्छे
तपाईँ अब तपाईँसँग एक रुपियाँ छैन, यता पैसा पनि छ, पैसा कमाउने को हो?
बुढा क्या मस्त तरिकामा बुढा।
यो अहिले जुन यो घाम छ नि, यो हामी घाममा उभिएको छौँ नि, यसको डबल त्रिबल घाम छ क्या। कुन देश भयो हजुरको? साउदीमा।
पानी अहिले पानी दिनु हुँदैन, पानी दिनु दिँदैन,
अहिले एक होइन, दिनु न, दिनु दिनु, होइन दिनु,
हुनु उसलाई चाहिँ पानीतिर लाएर पानीमा आएछ नि त।
पानी पानी पर्ने
हुन हाम्रो सोटेले चाहिँ हुँदैन, पानी दिनु हुँदैन, पानी दिनु हुँदैन। अब यत्रो बुहारी दिइसकेपछि पानी दिनु, तर देऊ बुढा पानी देऊ। बिचरा डरले मुखा हानिसकेको रहेछ। अनि अब आधी त बिचराको डरले गला सुकिसकेको छ नि। अब देऊ न देऊ, पानी त देऊ यार, हुँदैन हुँदैन, बुढो रिसाएर रहेछ, हुँदैन पानी दिनु।
होइन दिनु दिनु दिनु, होइन दिनु दिनु दिनु। पानी खाने भाइ, पानी खाऊ है, त्यसो भन्नु हुँदैन।
पानी दिनु
उनीहरू पशु भयो भन्दैमा हामी पशु होइन नि त, होइन?
मायामा पनि पशु भेटिँदा के गर्नु,
यो कुरा बुझ्नुपर्छ है। र तपाईँको श्रीमानले त्यस्तो घाममा कमाएको पैसा चाहे 1 रुपियाँ होस् चाहे 2 रुपियाँ होस्, तपाईँले सोच्नु पर्थ्यो कि अहिले तपाईँको जुन पसिना आइरहेछ नि अलिअलि यो घामले गर्दा, योभन्दा डबल पसिना, खुन पसिना बगाएर कमाएको पैसा हो नि त, होइन?
कमाएको पैसा ट्याक्क अहिले आराम बितेर आयो त्यहाँ।
हजुर,
कसको लागि कमायो? होइन एकछिन, कसको लागि कमाएको त्यो पैसा?
हाम्रै लागि, मेरै लागि हो।
तपाईँको लागि हो नि त, होइन? होइन उहाँको लागि होला हौ, होइन?
अनि उसले आइरहेछ नि त अघि
होइन,
अब तपाईँले पैसा लिएर जानुभयो नि त उहाँको लागि होला।
अहिले लास्टमा चाहिँ त्यस्तै नि भयो।
चिल छ भने पुरै
अब
त्यस्तै भएन,
कुनै
मेरो
त्यस्तै भयो त।
रिग्रेट कुनै यस्तो हुन्छ नि त।
लागि पठाउनु भएको थियो, मैले चाहिँ त्यसको लागि खर्च गरेँ।
अब बेइज्जत होला, अब के हुने हो भन्दा बालै छैन ल, हेर न चिल, दुइटै चिल के आनन्द है।
तपाईँले नि होइन, तपाईँले उहाँको पैसामा पैसाको त्यो एक छाक भात खाए पनि तपाईँ सम्झिनु त, त्यो एक छाक भात खानको लागि कोमा कसले पैसा, कसले पसिना बगाएको?
बुढा चिल चिल छन्, कुनै तनाव केही बालै छैन त।
उहाँको श्रीमानले हो नि, होइन? तर आज उहाँलाई लिएर जान्छु, तपाईँले के सोच्नुभयो?
अनि
मैले उहाँलाई लिएर गएपछि मेरो जिन्दगी बन्छ, उहाँसँगै गरी खान्छु भन्ने सोच्नु भएको कि जिन्दगीभरि भागेरै बस्छु भन्ने सोच्नु भएको कि?
कि बर्बाद गरेर
अँ
त्यस्तो त सोचिनँ,
अर्कालाई बर्बाद गर्नु
अँ
पक्रिन्छ पक्रिन्छ
होइन,
अँ अँ
होइन, जहाँबाट पनि अब पहिला जस्तो जमाना छैन, अब
होइन कि बर्बाद गर्नु
छैन,
बाले अलिकति
मिडियाको जमाना छ, पक्रिन्छ
अँ
हाने रहेछ है
पक्रिन्छ भनेर दिने कुरा पनि गर्थ्यो, बसिन्थ्यो।
पक्रिन्छ।
अब दशा चाहिँ लागेको हो, पक्रिन्छ
ए अँ
यो मान्छेले बर्बाद चाहिँ
कुनै पक्रिन्छ चाहिँ भन्थ्यो।
अँ अब हेर्नु, बर्बाद त भइसकेको हो कि, तर तपाईँ होइन अहिले अब श्रीमानसँग जाने कि
तिमीले गर्ने थियो, गरिसक्यो,
जाने
नजाने?
जाने।
जाने?
हजुर
जान्छ।
श्रीमानसँग जाने भन्नु भएन, श्रीमानले लाँदिनँ भन्यो भने अब के गर्ने?
हजुर, अब लाँदिनँ भन्नुभयो भने त गल्ती गरेकै हो।
यो अरू यो चाहिँ 2-4 दिनसम्म चाहिँ को को केटासँग
कस्तो के आमामा लाजै छैन, लाजैमा एउटा भाँडो दिए जस्तो कि ल आज तैँले लग भोलि म लग्छु जाने, बुढोले लग्यो जाने जाने, कस्तो छ्या। म गएको बाघ धाचे हानेर पल्टाइदिन्थ्यो होला हौ यस्तो मान्छे त छ्या। अनि
हिँड्ने भाग्ने तपाईँ, अनि म श्रीमानलाई लाँदिनँ भन्यो भने के गर्ने अब?
यदि स्वीकार्नु भएन भने त अब बिग्रेकै हो,
पायो त, तपाईँहरूलाई त भेटेकै हो अब।
बल्ल
म पनि अब केही न केही गर्नुपर्छ।
अँ अँ
तर म अब योसँग चाहिँ जाँदिनँ, यदि उहाँले स्वीकार्नुहुन्छ भने म घरै जान्छु।
उसो भए हो घर जाने, श्रीमानको खुट्टा ढोकेर माफ माग्ने र म श्रीमानसँग नै कुरा गर्छु, बुझ्नुभयो नि?
हजुर हजुर हुन्छ।
उहाँ तपाईँले अबदेखि त्यो हिजो फोनमा के भन्नुभएको थियो?
होइन बेलुका त म कसम हो सर होइन, मातेको थियो, के भने झ्यापमा थिएँ, यहीँ सुतिरहेको थिएँ म।
रक्सीले मातियो पुरै झ्यापमा, झ्यापमा भएछ
बेलुका त म झ्यापमै थिएँ।
भन्ने हो नि त, होइन?
दारू खाँदो रहेछ यो नि,
अँ
म गाईघाट गएको थिएँ, गाईघाटबाट आउँदाखेरि
फोन गरे भने त केही न केही
अँ सुन्नु न, अब रक्सी
खाइरहेको थिएँ, अनि यहाँ आएर पनि खायौँ,
थर्कायो होला नि त अब चार्जमा।
सुन्नु न, अनि रक्सी खाएँ भन्दैमा, माते भन्दैमा।
बोलेकै याद थिएन।